प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक अवस्था कमजोर बन्दै गएको स्वीकार्दै सरकारले अर्थतन्त्र सुधार्न नयाँ रणनीति अघि सारेको बताएका छन्। लुम्बिनी प्रदेश सभाको 11औं बैठकलाई सोमबार विशेष सम्बोधन गर्दै उनले दुई ठूला दलको गठबन्धनले आर्थिक मन्दीलाई रोक्ने प्रयास गरिरहेको दावी गरे। ओलीका अनुसार देश अहिले अप्ठ्यारो मोडमा छ र यसलाई सम्हाल्दै अघि बढ्न सरकार निरन्तर लागि परेको छ। उनले विगत वर्षको तुलनामा राजस्व सङ्कलनमा सुधार आएको बताए। गत वर्ष राजस्व सङ्कलन 24% घटेको थियो, अहिले केही सुधार देखिएको छ, उनले भने। तर मुलुकलाई समृद्ध बनाउने लक्ष्य पूरा गर्नका लागि सरकारलाई थप समर्थन आवश्यक रहेको उनको भनाइ थियो। यसै सन्दर्भमा ओलीले अन्य दललाई पनि सरकारमा ल्याउने प्रयास भइरहेको खुलासा गरे। हामीसँग एउटै उद्देश्य छ, देश बनाउने, त्यसैले अन्य दललाई पनि सरकारमा समेटेर स्थिरता कायम राख्न चाहन्छौँ, उनले थपे। ओलीको यो अभिव्यक्तिलाई सरकार जोगाउन गरेको रणनीति चालका रूपमा हेरिएको छ। उनले आफू अझै 17 महिना प्रधानमन्त्री रहने बताउँदै कसैले सरकार ढाल्ने खेलमा लाग्नु नपर्ने दावी गरे। केपी शर्मालाई हटाउन कोही शक्तिशाली हात चाहिँदैन, म आफै बेला आएपछि पद छोड्छु, तर त्यो बेला नआएसम्म कुनै तोप हाने पनि सरकार ढल्दैन, उनले चुनौतीपूर्ण शब्दमा भने। ओलीले देशभित्र ठूलो मात्रामा फलाम खानी रहेको उल्लेख गर्दै नवलपरासीको धौवादी फलाम खानी अबको 2 वर्षभित्र सञ्चालनमा ल्याइने प्रतिबद्धता जनाए। हामी आफ्नै खानी उत्खनन गरेर फलाम प्रशोधन गर्न थाल्छौँ, त्यसपछि ट्र्याक्टरदेखि मोटरसाइकलसम्म उत्पादन हुन थाल्छ, उनले घोषणा गरे। उनले नेपाललाई हरित ऊर्जा ग्रीन हाइड्रोजनमा लगानी गर्नुपर्ने आवश्यकता पनि औलाए। हरित हाइड्रोजन ग्रीन हाइड्रोजनतर्फ गइरहेका छन्, नेपालले पनि प्रविधिसँगै कदम मिलाउनुपर्छ, उनले थपे। प्रधानमन्त्री ओलीको यो भाषणले मुलुकको राजनीतिक तापक्रम बढाएको छ। विश्लेषकका अनुसार ओली अन्य दललाई सरकारमा ल्याएर सत्तालाई थप मजबुत बनाउन खोजिरहेका छन्। अब बाँकी दलको प्रतिक्रिया कस्तो आउँछ भन्ने कुरा हेर्न बाँकी छ।